म यसमा सही गर्दै गर्दिनँ, मलाई तिमीहरूको मन्त्री चाहिँदैन भन्ने मैले। जनताले के पाए? जनतालाई खान दिनु परेन, काममा छैन। अहिले जनता कस्तो बेवास परिरहेको छ, पढ्छन्, पास गर्छन्, काम छैन, खाडी मुलुकमा गएर मरेर लास ल्याउँछ दिनका दिन। मैले पञ्चायतकालमा के भने अड्डा गएर उभिएपछि कुनै पैसा सैसा माग्दैन, तुरुन्तै काम गरिदिन्छ, चाँडै काम गरिदिन्छ। त्यो बेला पनि भ्रष्टाचार चाहिँ अलिअलि थियो, नभएको होइन, भ्रष्टाचार थियो, यस्तो खुलम खुला भ्रष्टाचार थिएन। पैसा नभइकन कलम नचोप, झल्लरे भोटो त्यही पनि छोटो, महिलो अघोर चाराते खाँडी पटुका बाँधी लौरी टेकेर, घाममा जान्छन् घाममा सुत्छन् डढाई शरीर, रुख मुनि बस्छन् छाप्रो छैन, यस्तै छन् गरिब। सरकार भने बाउ हो, जनता भने छोराछोरी हुन्। खास कमिष्ठ राजा महेन्द्र, किन गरिब उठाउनु पर्छ कमिष्ठले। यी कमिष्ठ होइन नि कमाउने दिष्ट।
नानी मैयाँ दाहालज्यू, यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
कति वर्षको हुनुभयो तपाईँ अहिले?
म भएँ होला अब 80 पुग्न लागेँ, पुगेँ भने नि भयो।
हजुर, तपाईँको नामै मान्छेहरूले चाहिँ एकदमै नानी मैयाँ दाहाल भन्ने बित्तिकै चाहिँ पञ्चायतकालमा चाहिँ एकदमै ठुला मन्त्रीहरू होइन, जोगमेहर श्रेष्ठहरू, प्रयागराज सुवालहरू जस्ता चाहिँ ठुला ठुला पञ्चायतका हस्तीलाई हराएर चाहिँ तपाईँ चाहिँ राष्ट्रिय पञ्चायतको सदस्य भएको मान्छे हो भन्छन्। तपाईँले कसरी चुनाव जित्नुभयो? त्यो बेला तपाईँसित पैसा पनि थिएन भन्छन्, कसरी तपाईँलाई जनताले भोट दिए, त्यो पनि काठमाडौँका जनताले?
मलाई कसरी दिए भने म पहिल्यैदेखि बच्चैदेखि म के अरे यो गरिब गुरुवाको लागि म दृष्टि दिने। मेरो घरमा अलिअलि कसैले धान सान लिएर आयो भने पनि लियो भने त्यो बच्चा रोएको देख्यो भने लैजा, यो हामीहरू छ भन्ने। म बच्चैदेखि मलाई यो देशको लागि र जनताको लागि रुचि, किनभने गरिब गुरुवा हेर्नु नपरोस्, सबैले सुख पाओस् भन्ने लाग्थ्यो बच्चामा पनि।
हजुर
अनि त्यहाँदेखि म ग्राम विकासको सभापति भएर पनि मैले काम गर्दै आएँ। त्यहाँ भएर पछाडि मैले काम गरेर देखेपछि उहाँहरूले मलाई उपप्रधान पञ्च बनाइदिनु भयो टोलमा सबैले।
हजुर
उपप्रधान पञ्च भएपछि मैले सबै अरू गर्न नसके नि केही काम गरेँ। काम गरेपछि सहकारी सङ्घमा मलाई सदस्य बनाए। सहकारी सङ्घमा सदस्य बनाएपछि एक माना नुन तेल किन्न लाइन लाग्नु पर्थ्यो काठमाडौँमा, अन्त्य भएको थिएन।
हजुर
अनि म साल ट्रेडिङमा गएँ कृषि विभागबाट।
हजुर
तपाईँहरू यो गरिबहरूलाई दिनभरि आधा माना एक माना तेल लिनलाई लाइन लाग्नुपर्ने यस्तो पनि हो, बरु एक सुक्खा एक पैसा महँगो लिनुहोस् न, उनीहरूको काम गरेर खानु पाउँछन्, सबै बजारभरि छ्यालब्याल गरिदिनुहोस् भनेपछि उहाँहरूले सब उहाँले काहीँ त कुरा गर्नुभयो भनेर समर्थन गरे।
हजुर
गरेपछि अनि यो बजार सङ्गठन सबै सबै ठाउँमा जताततै किन्न पाए, लाइन लाग्नु परेन, त्यो गरेँ। अनि जोरपाटीमा त्यो उपप्रधान पञ्च भएर मैले के के गरेँ भन्ने त टोलमा गएर सोध्नुहोस्, जनताले बताइदिन्छ।
होइन, त्यो त छँदैछ, तर तपाईँले त्यो बेला एकैचोटि चाहिँ चुनावमा लड्नुभयो होइन, अब त्यत्र मन्त्री जोगमेहर श्रेष्ठ जस्ता ठुला ठुला मान्छेहरूलाई चुनावमा लडाइदिनु भयो नि त तपाईँले पञ्चायती व्यवस्थामा पनि। तपाईँसित त पैसा पनि थिएन अरे भन्ने सुनेको थिएँ, कति खर्च भयो तपाईँको चुनाव लड्दा?
छैन, पैसै थिएन, एक पैसा नि भएन। 1500 रुपियाँ यहाँ साडीमा राखेको थियो। पर्सिपल्ट जित्या, पर्सिपल्ट एउटालाई ए ल मैले त लुगा लाउन पाइनँ भने ल लैजा भने 500 एउटालाई दिएँ, एउटालाई भात खाने पैसा दिएँ, त्यति हो।
त्यत्र मन्त्रीहरूलाई हराउँदाखेरि तपाईँलाई चाहिँ छक्क पर्नु भएन आफूले आफूलाई? के लाग्यो मलाई तपाईँलाई?
मलाई त्यो छक्क पर्ने कुरै छैन। त्यो बेला पनि आफ्नो अर्को छुट्याउने चलन थियो है।
ए हजुर
अनि यो मान्छे त्यो मान्छे भन्ने, मलाई यो मान्छे त्यो मान्छे भने मन नपर्ने, किन सत्य काम गर्छ भने सत्य ठाउँमा बस्नु दिनुपर्छ है।
हजुर
अनि त्यो भएको हुनाले तिमीहरू यस्तो नचाहिने नचाहिने काम नगर, काम राम्रो गर, देशको लागि गर भने। त्यो पञ्चायतकालमा पनि यस्तै अहिलेको बजेट आगौँ, आगौँको बजेट परागौँ गर्ने चलन थियो, हामीलाई सबै थाहा छ हाम्रो साथीहरूलाई है।
हजुर हजुर अँ
त्यस्तो चलन भएपछि मैले भने यो पैसा कहाँबाट कहाँ खर्च गर्यो खोइ भनेर समात्थेँ म। यिनीहरूले मलाई पढाएको छैन भनेर आर्थिक समितिमा राखिदिएको थियो।
ए
आर्थिक समितिमा म च्याप च्याप समाउँथेँ है।
ए हजुर
यो पैसा कहाँ खर्च भयो ल भन्, यो गरिबले एक माना तेल लिएको चाहिँ तिमीहरू कापीमा लेखेर राख्ने, यो पैसा कहाँ खर्च हो भन् भनेपछि त्यहाँ रुद्रप्रसाद गिरी भन्ने थियो, राजाले मनोनित गरे, ए तपाईँको जनता धेरै छ, तपाईँ जानुहोस्, केही हेर्नु पर्दैन, हामी नै हेरिदिउँला भन्थ्यो।
अँ हजुर अँ
म भन्थेँ। अनि मैले तलब थपेँ त्यसैले कर्मचारीलाई,
ए तपाईँले
त्यो पैसा नदेखाउने, अनि तलब थपिदिएँ है।
हजुर
कर्मचारीलाई पनि तलब थपिदिएँ, विद्यार्थीलाई 5 क्लाससम्म स्कुलको फिस माफ गरेँ, किताब कापी फ्री गरिदिएँ। आइमाईको अब कोही बाउ मऱ्यो ओऱ्यो, अब छोरा मात्रै छ भने त्यो छोरीलाई त्यो अंश छोरीको नाउँमा जानको लागि पास गराएँ है।
धेरै कामहरू तपाईँले गर्नुभएको रहेछ। म चाहिँ त्यो त्यति बेला जुन तपाईँले चुनाव जित्नुभयो नि, अहिले पनि मान्छेहरूले चाहिँ विभिन्न पार्टीका मान्छेलाई भोट दिन्छन्, त्यसरी चाहिँ जनताले रुचाएको नानी मैयाँ दाहाल जस्ता मान्छे आएनन् भनेर भन्छन् नि, सुन्नुहुन्छ बेला बेला तपाईँ त्यो कुरो?
होइन भन्छन् त किन नउठ्या, किन नगर्या, किन चुप लाएर बस्छ। आर्मी नै हिजो मोटर रोकेर तपाईँ किन चुनावमा भाग नलिया भने यो गणतन्त्रले राष्ट्रको लागि नगर्ने भएको हुनाले म धर्मपट्टिको मान्छे, धर्म भइदिए भए उठ्थेँ, अब यस्तो क्रिस्चियन सङ्घमा कसरी उठ्नु भनेर नउठे।
होइन, क्रिस्चियन सङ्घ भन्दा नि यो त धर्मनिरपेक्ष भन्छ नि, सबै धर्म बराबर अरे नि त अहिले त।
ए धर्म बराबर भए किन मारे त त्यो हस्पिटलमा लगेर? धर्म बराबर त हुँदैन। किन धर्म बराबर हुँदैन भने अथर्ववेदमा इन्द्र छ, ऋषि वेदमा विष्णु छ है, सामाजिक वेदमा अल्लाह छ।
हजुर
हामीहरूको आफ्नो आफ्नो संस्कृति संस्कार हुन्छ।
हजुर
हाम्रो संस्कारमा पशुपतिनाथ सर्वोपरि छ। यहाँ बुद्ध भगवान्, अस्ति बुद्ध भगवान् र पशुपतिनाथ एउटै हो भनेर प्रमाणित कसरी गर्छ भने अस्ति उसको दिन क्या, अस्ति 15 गते 14 गते, 14 गते दिन त्यो विरूपाक्षले आमासँग अब के भयो भगवान् के भन्नु हो कि त्यस्तोलाई दर्शन दिन लागे।
हजुर हजुर
अरू जप गर्दा गर्दा भएन, अनि जप गरिसकेपछि अब धर्म त दिनु पर्यो भनेर भगवान्ले दर्शन दिन लाग्दा अब विरूपाक्षलाई लात्ताले हान्ने भयो है।
हजुर
अनि बुद्ध भगवान्को गुरु, विरूपाक्षको गुरु बुद्ध भगवान् रहेछ। बुद्ध भगवान् टाउकोमा भगवान्को अङ्गमा बसेर बुद्ध भगवान् र शिव भएर पानीको दर्शन दियो अस्ति।
ए हजुर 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 हजुर।
अस्ति हाम्रो
नानी मैयाँ दाहालज्यू, तपाईँलाई नि अहिलेको नेपालको राजनीति कस्तो लागिरहेछ? अहिले राजा छैनन्, तपाईँ पञ्चायतकालमा राजनीति गर्नुभएको, त्यो पनि त्यहाँका हस्तीहरूलाई चाहिँ चुनाव हराएर थर्काउनु भएको, देशैभरि चाहिँ चर्चा कमाउनु भएको मान्छे, अहिले गणतन्त्र छ, अहिलेको राजनीति कस्तो लागिरहेछ तपाईँलाई?
यो राजनीति होइन, यो राजनीति हो भने जनताले के सुख पाए, जनताले के पाए, जनताले भोट दिएर के पाए?
यो के हो त? यो त
जनतालाई आफ्नो मात्रै हतियार बनाएर, जनतालाई हतियार बनाएर देश बेचेर यस्तो जनता यो यसलाई राजनीति भनिन्न। यो त अन्तर्राष्ट्रिय लय लयमा आएर नेपालमा धर्म विपरीत गरेर, धर्म निरपेक्ष गरेर पैसा कमाउन आएका, गुठीका जग्गा जम्मै माल बनाएर जताततै मठ मन्दिर नराखेर यस्तो पाप गर्नुहुन्न। फेरि यहाँ सबै बाहुनै छन्, बाहुन कसरी बिग्रिया भन्ने पो लागेको छ मलाई त। ओली पनि बाहुन, प्रचण्ड नि बाहुन, माधव नेपाल पनि बाहुन, अब यिनले के खाउन् भने ल जनताले बाँच्न पाउनुपर्छ, नाच्न पाउनुपर्छ, सोभिस्तसँग बस्न पाउनुपर्छ, मेरो चाहिँ भनाइ।
नानी मैयाँ दाहालज्यू, तपाईँलाई नि एउटा अर्को प्रश्न चाहिँ के सोध्न चाहन्छु भने, अहिले जुन किसिमको नेपालको राजनीति त तपाईँलाई मन परिरहेको छैन भन्नुभयो, त्यो पञ्चायतकालको राजनीति र अहिलेकोमा के फरक देख्नु भएको छ तपाईँले?
मैले पञ्चायतकालमा के भने अड्डा गएर उभिएपछि कुनै पैसा सैसा माग्दैन, तुरुन्तै काम गरिदिन्छ, चाँडै काम गरिदिन्छ। जसको
त्यहाँ पनि पञ्चको मात्रै काम हुन्छ, अब चिनाजानाको मान्छेको मात्रै काम हुन्थ्यो भनेर अरूले त भन्छन् नि, फेरि त्यो हो त?
होइन होइन, त्यस्तो त कोही कोहीको त जहाँसुकै भइहाल्छ, आरोप त जसले पनि दिन्छ, यिनीहरूलाई पनि आरोपै दिने हो। काम गर्दाखेरि जनताको लागि काम र मामको व्यवस्था गर्नु सक्नुपर्छ राज्यले। अब अहिले मैले अस्ति भैँचालो आयो 72 सालमा 8 खर्ब पैसा आयो। मैले के भनेर लेखेँ ओलीलाई भने, ओली प्रधानमन्त्री थियो, हेर तिमीले 5 विकास क्षेत्रमा तिमीले 3-3 अरब राखेर 1 खर्ब पनि जाँदैन, स्कुल खोलिदेऊ, यो गरिब गुरुवालाई बाहिर नपठाऊ, सबैलाई यहाँ काम मामको व्यवस्था गर। यो पैसा तिमीहरूले न घर बनाउँछौ न तिमीहरूले के गर्छौ, यो पैसा त्यस्तै हराउँछ नि, यो पाप नगर भनेको थिएँ मैले। त्यसको त रातभरि कुरै नसुनेर राष्ट्रपति बनाएर प्रधानमन्त्री बने। त्यो पैसा खोइ अहिलेसम्म भैँचाला घर पनि बनाएको छैन। त्यो 8 खर्ब कहाँ गयो, त्यो पैसा खोइ
ओलीजी त विकासै विकास भइरहेछ त देशमा भन्नुहुन्छ त तपाईँ फेरि अर्कै कुरो गर्नुहुन्छ। ओलीजी त विकासै विकास भइरहेछ देशमा,
के को विकास हुनु, निकास नै भएछ।
निकास मात्रै भए हो।
विकास भएको छैन। विकास भयो भए के भयो त विकास? अब त कोरोना लाएर यो अर्का यो पहिलाको प्राय 3 भत्काएर यही बनाइदियो, अब उहाँ पनि अर्को भत्काए त्यही बनाइदियो, त्यही बनाएर के त्यही ल्याएर त्यही बनाए त हो नि, त्यसले बाहिरबाट के ल्याएछ र विकास भयो भन्ने
नानी मैयाँ दाहालज्यू, तपाईँले नि एकचोटि भाषण गर्दा भन्नुभएको थियो क्या, मैले पनि सुनेको थिएँ, अहिलेका यी चाहिँ नेताहरू गाडीमा चाहिँ कुद्छन्, यताउता गर्छन्, यिनीहरू चप्पल लाउन नपाएर चाहिँ मैले चप्पल किनिदिएको छु कतिको भन्नुहुन्थ्यो, त्यो कुरो हो, सत्य हो?
हो त नि। कहाँबाट अब हिजो केही नभएको मान्छे आज ल मलाई पनि भन्लान् घुस खायो अनेक तरी भन्ला। ल मेरो बौद्धको पञ्चायतदेखि लिएर बाहुनधारासम्म मेरो जग्गा थियो, त्यो म कति थियो हेर्नु। अब यिनीहरू हिजो केही नभएका मान्छेको आज यो पैसा कहाँबाट आयो, कसरी यो घर बन्यो?
हजुर।
तलबले मात्रै त खान पुग्दैन। मेरो पनि 900 आउँथ्यो तलब, 200 नेवी सङ्घले लान्थ्यो, 200 अखिलले लान्थ्यो।
किन दिनुहुन्थ्यो त? ती त अरू पार्टीका हो नि।
तिनै किन दियो भने दिदी तपाईँलाई हामीले सहयोग गरौँ, यसो भोज खान नपाउनु भन्थ्यो। अब के गर्ने, पैसा छैन अन्त अब म कसैलाई मागेर नदिने, ल मेरै तलब खड खा ल भोज ल भने मेरै
ए भनेपछि नेवी सङ्घ र अखिलका कार्यकर्ता अहिले त नेता भइसक्यो नि उहाँहरू त
कार्यकर्ता आउँथे। नेता भए पनि अहिले पनि मलाई यसो बोलायो भने नाइ भन्दैनन्, काम गर भन्यो भने मान्छन्। तर वास्तव के हो के रहेछ भने केही नहुने मान्छेले अब यो काठमाडौँमा एक आना जग्गाको 2 करोड 3 करोड जान्छ, पहाडमा सबै बेच्यो भने 1 करोड 1 लाख आउँदैन।
ठाउँमा।
सबैजना काठमाडौँमा बसेका छन्, काठमाडौँमा बसेका छन्। त्यो घर 1 करोड 2 करोडको त्यो जग्गा किन्ने पैसा कहाँबाट आयो, त्यो मोटर कसरी आयो, त्यो घर कसरी आयो, त्यो कुरा यो हेर्नु, तपाईँले हेर्नुहोस्। यिनीहरूले राजा निकालेर पैसा लिएर बाहिर गएर जमिन, देशमा जमिन बेच्नु हुँदैन, जमिन भारततिर बेचिदिएका छन् र अस्ति त्यत्रो मारामार पर्यो, देश टुक्रिएका छन्, देश टुक्राउन पाइँदैन भनेर मैले भनेको थिएँ। देश टुक्राउनेलाई टाउको टुक्र्याउ प्रधानमन्त्री भने अब आफ्नै हातले सही गरे हो कि अर्कोले दिया हो थाहा छैन। त्यो प्रधानमन्त्री त गरेन, बल्ल बल्ल कहाँ कहाँबाट के के मिलाएर आयो आयो ओली भने त हामीलाई ओली किन चाहियो, डोली किन चाहियो, हामीलाई नेपालका टोपी लाउने जनता चाहियो, कछाड बेर्ने जनता चाहियो, 14 अञ्चल 75 जिल्ला चाहियो। हामीलाई उधरका ससुर यता रहे, यता र ससुर उधर रहे भन्ने हामीलाई केही मतलब छैन। हामीलाई त नेपालै चाहिन्छ, नेपाल। उसले पनि नेपाल तान्न खोजे हो कि क्या हो?
यस्तो नि, अब जस्तो तपाईँले भन्नुभएको छ ओलीजीले त अलिकति गर्नु भएन, त्यसो भए प्रचण्ड माधवजीहरू चाहिँ अलिक ठिक हुन् त उहाँहरू?
होइन भने यिनीहरूको हाँस, यिनीहरू कस्ता रहेछन् भने मिलेर खान पाइयो भने यी ठिक्कसँग गर्ने, मिलेन र खान पाएन भने नमिल्ने। यी सबैजना एउटै हुन्, यी कुनै फरक छैन। यो तँ हाँसे गर, म रोए गर्छु भन्ने, पैसा दिएपछि माओवादी पनि यिनीहरू पनि मिल्ने। जब पैसा पाएनन् कि अनिखेर ल झगडा गर्ने, यिनीहरू यस्तो रहेछन्। पैसाको मात्रै कमाउने हो, देश कमाउनु पर्दैन।
देशको विकास हुनु पर्यो।
देशको विकास गर्नु पर्यो, जनतालाई काम मामको ग्यारेन्टी लिनु पर्यो, बेरोजगारी हटाउनु पर्यो। देशमा यस्तो महँगो छ, यो पसलमा 3 रुपियाँ महँगो छ भने त्यो पसलमा 10 रुपियाँ महँगो छ। यस्तो धान चामल खाने ठाउँ छैन, खानालाई यो विधि महँगो कसरी भयो त भने महँगो त जनताले के पाए?
हजुर।
जनतालाई खान दिनु परेन। कहाँले किन्न गयो छैन, काममा छैन। अहिले जनता कस्तो व्यवहार परिरहेको छ। पढ्छन्, पास गर्छन्, काम छैन, खाडी मुलुकमा गएर मरेर लास ल्याउँछ दिनका दिन। त्यो पशुपतिमा हेरेर मेरो त टाउको झरक्क रोयो। त्यस्तो भएको भएर मैले ओलीलाई के भने भने भैँचालामा ए यही देशमा शिवमुलो कार्यक्रम खोल, 14 अञ्चलमा, पूर्व मेथीदेखि पश्चिम महाकालीसम्म 5 विकास क्षेत्रमा 5वटा शिवमुलो कार्यक्रम खोल। बाहिरका मान्छे पनि हामी कहाँ आएर काम गर्छन्, हाम्रो मान्छेले पनि काम पाउँछ, जनता पनि सुखी हुन्छन्, देशको पैसा पनि कहीँ जाँदैन भने झन् रातभरिमा राष्ट्रपति बनाएर आफू प्रधानमन्त्री बन्यो, अहिलेसम्म भैँचाला घर बनाएको छैन, जनताले केही पाएका छैनन्, जता भत्किया उतै छ। त्यो 8 खरब कहाँ गयो हेरी।
यो नि जस्तो अहिले चाहिँ यहाँले पनि भन्नुभयो नि, जता हेरो त्यतै चाहिँ भ्रष्टाचारै भ्रष्टाचार देखिराखेको छ भन्नुभएको छ नि, त्यो तपाईँहरूको समयमा त्यो चाहिँ तपाईँ 38-40 सालतिर त्यो समयमा चाहिँ कस्तो थियो त्यो व्यवस्थामा चाहिँ यस्तो भ्रष्टाचार?
त्यो बेला पनि भ्रष्टाचार चाहिँ अलिअलि थियो, नभएको होइन, भ्रष्टाचार थियो, यस्तो खुलम खुला भ्रष्टाचार थिएन,
अहिले चाहिँ अत्यन्त खुलम खुल्ला होइन?
खुलम खुला, पैसा नभइकन कलम नचोप्ने, अदालतको फैसला नमान्ने, धर्म नमान्ने, कसैलाई कोही गरिबलाई, कोही गरिबको बासा बस्छ भने तिनीहरूलाई बास बस्न नदिने, आफैले बस्नुपर्ने, त्यो संस्कृति अहिले पनि गरिरहेछन्। होइन, गरिब गुरुवाको बासघाटको ग्यारेन्टी लिनुपर्छ सरकार। सरकार भने बाउ हो, जनता भने छोराछोरी हुन्, छोराछोरीलाई कसरी खान दिनुपर्छ भन्ने कुरा जनताले, राज्यले जान्नु पर्यो। राजा निकालेर दोस्रो राजा भए भनेर हुन्न। यो देशमा राजा नभई हुँदैन। किन हुँदैन भने रावण पनि राजा थियो, महिषासुर पनि राजा थियो, हिरण्यकश्यप पनि राजा थियो। यो देशमा यस्तो यो अहिले जस्तो गद्दर काम भएन, यस्तो धर्म, यस्तो मान्छे मर्ने, यस्तो दुःख चाहिँ भएन। यो
जस्तो नि यहाँले भन्नुभयो नि राजा चाहिन्छ भनेर, पछिल्लो समयमा चाहिँ मान्छेहरूले राजा चाहिन्छ भन्ने हिसाबले अब कुरा पनि गरिराखेका छन् गर्नलाई त। तपाईँलाई चाहिँ के लाग्छ त, राजा फर्केला नि जस्तो लाग्छ? अवस्था देख्नुहुन्छ र त्यो?
अब राजा किन फर्किनुपर्छ भने म तपाईँलाई भन्छु, यो हिन्दू संस्कार हो हाम्रो यो देश, हामी हिन्दू राष्ट्र। यो राष्ट्र जति कुनै विश्वमा राष्ट्र छैन। यो राष्ट्र धर्म पुण्य भने स्वर्ग भने यही हो, मरेर स्वर्ग छैन, मरेपछि यिनी हुने हो। यो धर्म पुण्य देश, यहाँ टेके मात्र पनि यहाँ धर्म गर्नलाई 100, यहाँ जन्मनलाई 100 वर्ष तपस्या गर्नुपर्छ भन्ने शास्त्रमा छ, शिवपुराणमा छ, है भागवतमा छ।
हजुर।
भने यो धर्मको देश भएको हुनाले यहाँ धर्मको लागि चाहिने राजा चाहिने हो, काम गर्नलाई होइन। राजा धर्मको लागि राख्नुपर्छ भन्ने भगवान् शङ्करले पनि दिएछ। भगवान् शङ्करले उसलाई के अरे माझीलाई राजा बनाइदियो, दृढ बनाइदियो है।
हजुर।
यो सबैले गरेको छ भने यो देशमा राजा चाहिँ किन चाहिन्छ भने हावापानी पानी अनुसारको सुहाउने चाहियो। यो हावापानी अब यिनीहरूले गरेका काम त हावापानी नसुहाउने, उतातिर यता आउँदैन, उतातिर यता हुँदैन। उता मान्छे पनि उता संस्कृति हामीलाई चल्दैन, यता संस्कृति अलिअलि चल्छ, त्यही पनि ऊ कस्तो कस्तो के हो थाहा छैन, अचम्मको।
अचम्मको।
यतातिर चाहिँ नेपाल आफ्नो हातमा लिन पाए हुन्थ्यो भन्ने गर्छ। यी सबैले दुईतिरलाई मिचेर ल्याएर नेपालमा कब्जा गराउनु किन राजनीतिको कमजोर भएर भएको। पहिला कीर्तिनिधि विष्टले तानेर आएर गङ्गा नगरदेखि लिएर माथिसम्म सैनिक बोर्डरमा राखेको थियो। अहिले सैनिक बोर्डरमा राखेको छैन, हटाउनु पाइँदैन।
अहिले छैन नि, हटिसक्यो नि।
किनभने यो सर्वहारा जति छन् नि यी सबैलाई लगेर बोर्डरमा राखेर ट्र्याक्टर दिएर त्यो छेउछेउमा घर बनाइदिएर ती सर्वहारालाई राख्नुपर्छ। अब सैनिक पनि सर्वहारा छन्, पुलिस पनि सर्वहारा छ, जनता पनि छन्, पैसा छैन, खान पाउँदैनन्। त्यतातिर राख्यो भने अर्काले हामीलाई पेलेर आउन पाउँदैन।
तपाईँ त काठमाडौँकै मान्छे हुनुहुन्छ होइन, तपाईँको ठाउँै त्यही बौद्ध बाहुनधारा हो, तपाईँ त्यहीँ जन्मी हुर्किएको मान्छे होइन। त्यो बेलाको काठमाडौँ चाहिँ कस्तो थियो र अहिलेको देख्दा कस्तो लाग्छ तपाईँलाई?
पहिलेको काठमाडौँ कस्तो थियो भने यस्तो यताउति नगर्ने, यस्तो कुनै पाप भनेपछि काठमाडौँको मान्छे हत्तपत्त अब कोही कोही अर्का लै लैमा गर्ने त एउटा न एउटा त भइहाल्छ, भए पनि पाप र अधर्मदेखि पछिल्तिर हट्थे। अहिले त अधर्म भनेपछि अगाडि बढ्छन्।
ए अहिले त्यस्तो जमाना आइसक्यो।
त्यो अब अहिले एउटा कुरा भनौँ, यहाँ बाली तिर्न नपाएर साहु महाजनको खेतबारी कमाएपछि यहाँका किसानहरूलाई साहु महाजन ल्याएर टोयलेटमा थुन्थ्यो। यो कुरा थाहा पाएर राजाले एउटा सानो ऊ गरिदिइबक्स्यो। एउटा मान्छे कसरी आयो राजा महेन्द्रको अगाडि भने यहाँ नाम नभएको टोपी पनि फाटेर यहाँ टुप्पी देखिया, मैलो कपडा देखि आयो राजालाई माग्नु भन्यो।
हजुर।
त्यो बेला म बौद्धमा गएको थिएँ, राजालाई दर्शन गर्न आएको, मलाई राजा दर्शन गर्छु भन्यो, माग्न आएको होला बिचरा, खान छैन, कति दिन नखाएको, आयो त्यहाँ बस्यो।
हजुर।
मैले के भने, त्यहाँ एउटा मेजर थियो, ए मेजर साहब यो राजालाई दर्शन गर्न आए, केही मागे खान्छु भनिरहेछ देऊ भन्ने मानेन मैले। अनि राजा परबाट आएपछि मैले हात जोडेँ, झल्लरे भोटो त्यही पनि छोटो मैलो अघोर, चाराते खाँडी पटुका बाँधी लौरी टेकेर, घाममा जान्छन् घाममा सुत्छन् डढाई शरीर, रुखमुनि बस्छन् छाप्रो छैन, यस्तै छन् गरिब भनेपछि राजाले भूमि सुधार लागू गरेर यिनीहरू सबैलाई जग्गा दियो।
राजा महेन्द्रले।
राजा महेन्द्र जस्तो गरिबलाई पनि दिने, छुच्चो छैन, गरिब गुरुवालाई उठाउन चाहने। यी कमिष्ट मौ भन्छन्, खास कमिष्ट राजा महेन्द्र, किन गरिब उठाउनु पर्छ कमिष्टले। यी कमिष्ट होइन नि, कमाउने दिष्ट। कमिष्टले कमाउँदैन, तलको गरिब जस्तो छ आफू पनि त्यस्तै लुगा लाउँछ, आफू पनि त्यस्तै हुनु खोज्छ। यी त कमाउने, नाउँ कमिष्टको लिने, उता उता मान्छेसित भन्ने कमाएर लिन्छ कमिष्टले। कमिष्टले सबै सर्वहारादेखि लिएर सबै एकनाथ गरेर आफै सरहको बनाउँछ। यी त कमाएर पैसा कमाएर अन्त राख्न लाने, नेपाल भारत नेपाललाई गरिब बनाउने, यहाँ राख्दैनन् पैसा।
बाहिर
पहिला राणाजीहरू त पैसा यहाँ राख्थे, बडा बडा दरबार बनाइदिएका थिए। त्यो राणाजीहरूले बनाएको दरबार अहिले अफिस काम लागेको छ,
सिंहदरबार सबै राष्ट्रपति निवास सबै राणाजीहरूकै ऊ त हो।
राणाजीले बनाएको नि। अब यहाँ सुन्नु, राणाजीको विकल्प एउटा के भने पढ्न नदिने अनि अपराध गरेर अहिले त माफ नपाउने मारिदिने, त्यति हो। पढ्न नपाउने, अपराध गरेपछि बाँच्न नपाउने मारिदिइहाल्ने, त्यति मात्र हो उनीहरूको। न्याय निसाफ क्लियर दिने, कसैले अन्याय गर्न नपाउने गरेछ राणाजीले। राणाजीले जति अहिले यस्तो आम्दानी थिएन त्यो बेला, घोडा चढेर ल्याएर त्यो मालपोतको पैसाले जर्नेल कर्नेल दिएर खान्थे। उनीहरू त काम गर्थे, यिनीहरू त खोइ केही पनि गर्दैन। यी त कमिष्ट भन्ने कमाएर हिँड्ने, कमाउँछ कमिष्टले कुनै देशमा नि। ऊ चाइनामा सबैको कस्तो खाएको छ, बाहिरतिर कमिष्ट देशमा कस्तो छ, खोइ हाम्रो यहाँ कमिष्ट। यी कमिष्ट होइन कमाउन आएका, यिनलाई कमिष्ट भनिँदैन। यी सर्वहारा पनि होइनन्। कमिष्टले आफ्नो देश अल्ल पल्ट जान दिँदैन, अर्का देश बेच्दैन, देश टुक्र्याउँदैन, नराम्रो काम गर्दैन। गरिबलाई के भएको छ त्यसले न्याय पाए कि पाएन, त्यसले खान पाए कि पाएन भने हेर्नुपर्छ कमिष्टले। अब त कमिष्ट भनेका छन्, मोटर चढेर यहाँ त नोकर राखेको छ। कमिष्टले नोकर राख्ने होइन, आफैले भात पकाएर खानुपर्छ, आफैले लुगा धुनुपर्छ, आफैले कोदो खन्नुपर्छ भने यी कमिष्ट भनेर हिँड्ने नोकर राखेर, यी कमिष्ट होइन, कमाउने निष्ठ।
अन्त्यमा पनि छु कि अब तपाईँ 78-80 वर्ष पुगी पनि हाल्नुभयो, तपाईँ चाहिँ नेपालको राजनीतिमा एउटा सनसनी पनि ल्याएको मान्छे हुनुहुन्छ नानी मैयाँ दाहाल। अब अहिले तपाईँलाई अहिलेको राजनीति देखेर वितृष्णा रहेछ, यो चाहिँ एकदमै राम्रो लागिरहेको छैन तपाईँलाई भन्ने कुरो त हामीहरूले थाहा नै पाइसक्यौँ। यहाँलाई के देख्न इच्छा छ अब नेपालको राजनीतिमा यस्तो भइदिए हुन्थ्यो,
मलाई नेपालमा के देख्ने इच्छा छ भने 14 अञ्चल 75 जिल्लाका मान्छेले छाप्रामा बसेर राम्रो खाएर एकठाक राम्रो शान्ति सुरक्षासँग पेटभरि खाएर आङभरि लाएर आफ्नो बालबच्चा सुरक्षासित कुनै नभइकन कसैको दबाब नपरिकन यो नेपाल माथि उठे हेर्नु छ।
त्यति देख्ने इच्छा छ?
त्यसमा यो ऐन कानुन विपरीत नगई देशको लागि र गर्ने। अहिले त जति आउँछन् पेटको लागि मात्रै गरेको छ, देशको लागि गरेनन्। देशको लागि गर्नु पर्यो नि, पेटको लागि त कुकुरले पनि खाएछ, देशको लागि यिनीहरू कसैले गरेनन्। जम्मै देश टुक्र्याएर बेच्ने, कोही उदरपङ्खी कोही उदरपङ्खी बसेर त भएन। नेपाल पङ्खी हुनु पर्यो, कम्युनिस्ट भए पनि नेपालकै हुनु पर्यो, काङ्ग्रेस भए पनि नेपालकै हुनु पर्यो। विदेशको नक्कल ल्याएर विदेशीको घोडा चढेर नेपालमा तसमस गर्न मिल्दैन, नेपाली नै बनेर बस्नु पर्यो। मेरो त
दाजु, तपाईँ राष्ट्रिय पञ्चायतको सदस्य हुँदाखेरि त्यहाँ चाहिँ त्यो समयमा बम काण्ड पनि भएको थियो होइन सिंहदरबारमा?
त्यो बेला कसरी बमकाण्ड भएको भने काङ्ग्रेसले सत्याग्रह गर्यो, अब उनीहरूका मान्छे धेरै, अब काङ्ग्रेसलाई अब तर्साउनु त पर्यो भने खासै बमकाण्ड गरायो भने जोगमेहर गृहमन्त्री थियो त्यो बेला। अनि भने गृहमन्त्री भएर त के बमकाण्ड भयो हेर्नु परेन, के गरे तैँले भने राम राजाले पड्काएछ भन्यो उसले, पड्काएछ भनेर सुख पाइन्छ, पक्रेर लिएन, यसरी जनतालाई बम काण्ड हानेर मान्ने मर्यो, त्यो नचाहिने काम गर्ने हो तैँले भनेपछि मसँग सबैजना ठासठुस गरे। अनि यिनीहरूलाई
गृहमन्त्रीलाई नै तपाईँले गाली गरिदिनु भयो?
गर्ने पक्रेर लिए त्यो बम काण्डको मान्छे किन छोड्ने? यस्तो देशमा आएर सिंहदरबारमा बम पड्काउने, राजदरबारमा बम पड्काउने, यता त्यो माननीय मर्यो, त्यस्तो पनि हो त गृहमन्त्री। म त यार अरू कुरा जान्दिनँ, मसँग जनता छन्, म सैनिक मन्त्री र गृहमन्त्रीलाई कारवाही गर्छु, त्यो बम काण्ड पक्री भने मानेनन्। अनि बेलुका आकस्मिक बैठक बस्यो, भोलिपल्ट यिनीहरूलाई सिद्ध्याउनु पर्छ भन्ने यिनीहरूले एउटा मलाई सही गराउन आए।
हजुर,
अनि मैले भने किन तिमीहरू बम काण्ड पएका मान्छेलाई पक्रेर नल्याउने, म यहाँ तिमीहरूले जहाँ जहाँ भन्यो त्यहाँ त्यहाँ सही गरेर म मान्छे मार्न आएको हो, म यसमा सही गर्दिनँ भन्दा मानेन। नमानेपछि जोगमेहरले मेरो पद तँलाई दिन्छु भन्यो।
गृहमन्त्री।
ऊ अर्थमन्त्रीले त्यही भन्यो, प्रधानमन्त्रीले म यसमा सही गर्दै गर्दिनँ, मलाई तिमीहरूको मन्त्री चाहिँदैन भने मैले किन चाहिँदैन भनेपछि चाहिँदैन भने। अनि हेरे ल यहाँ सही त गरिदेऊ नानी नानी भनेर, म किन सही गर्ने भने त मृत्युदण्ड दिनु खोजिरहेको छ त्यो बेला है। मैले भने राजा त्रिभुवनले मृत्युदण्ड खारिज गरेर प्रजातन्त्र ल्याएको, अब अहिले हामी पञ्चायत व्यवस्था भनेर आएछौँ, यस्तो जहाँ पनि सही गर्छ जनताले यो ठाउँमा पुर्याए, मैले सही गर्न मिल्छ? म मानेन। नमानेपछि यसो हेरेँ, 4-5वटा कागज लेखेर छन्, मन्त्री परिषद, गृह मन्त्रालय, अञ्चलाधीश, सिडिओलाई एउटा लिएर हालेँ। अनि सही गर्नुभयो भने किन गर्ने भने भन्न, तँ कहाँबाट जित्या? काठमाडौँ। म नि अब यहाँका जनतालाई मार्ने त तैँले त्यो बम काण्डको मान्छे पक्रेर ल्याएर हाल्नु खोरा, जनता त मार्न गर्दिनँ म त भनेपछि मानेन। महाराज राज सरकार रानीवन राजभवन थियो। अनि एउटा मैले फोन गरेँ, सरकार मलाई नभेटी नहुने एउटा पर्यो भने। भोलिपल्ट प्यारिस जान आँटेको थियो राजा।
राजा वीरेन्द्र।
अनि मैले भने, अनि राजाले ल्याइबक्स्यो, बोलायो ने। अनि के भन्यो त्यो थापाले भने अहिले रानीवन सवारी हुन्छ, भैरव दर्शन गर्न मान्य दिउ, ती सवारी होस्, हामी ओर्न नै लाग्यौँ भन्यो। अनि म सब त्यहाँ छोडेर, त्यहाँ त्यो राष्ट्रिय पञ्चायत छोडेर गएँ। गएपछि ढोकामा पुगेँ, अनि पैसा सैसा लिएन, बालाज्यूभित्र पसेँ। पसेर भगवान्को दर्शन गरेँ। राजा उहाँबाट खुरखुर खुर ओर्ल्यो, म यताबाट गएँ, अघिल्तिर भेटेँ दर्शनमा। के छ हालचालमा, बम पड्किरहेछ, यतै छ सरकार भने, केही छ कि भने, सरकार भएरै आएको म भने, के भने मृत्युदण्ड दिन पाइन्छ भने सोधेँ, के छ आधार भन्यो। राजा त हो, आधार के छ भनेपछि मैले भने आधार छ। अनि के छ? मसँग छ कागज दिएँ राजालाई।
ए
यसो हेऱ्यो, मलाई हेऱ्यो, यसरी हात समातेर धन्यवाद।
राष्ट्र सेवक भने यस्तो हुनुपर्छ भन्ने राजाले एडिसीले भने। अनि यो यिनीहरू सब बसेका थिए, 75,000 यहाँ त्यो आन्दोलनका मान्छे थुनिएका थिए। तिनलाई जम्मैलाई एकै दिन वारा चौधै अञ्चलमा महाराजले निकालिदिइबक्स्यो।
बमकाण्डका मान्छेहरू सबैलाई छोडिदिनु।
बम काण्ड होइन, सत्याग्रह बस्यालाई, सत्याग्रह बस्नेहरूलाई सत्याग्रह गरेको थियो नि त्यो काङ्ग्रेसले, सत्याग्रह गरेको थियो पञ्चायतको विरोधमा।
सत्याग्रह काङ्ग्रेस
अब उता बम पड्काइदियो, बम पड्काएपछि बम पड्काएको कहिले रामराजाले पड्कायो भन्ने, कहिले कसले पड्कायो भन्ने, यी मन्त्रीहरूले आने काने कुरा गरे, सत्य काम गरेनन्। अनि यिनीहरूलाई सिद्ध्याउन आँटेका थिए। मैले भने म जनता मार्न होइन, म सही गर्दिनँ भनेर मैले राजालाई लगेर दिएँ। राजाले सबैलाई निकालिदिइबक्स्यो। सत्याग्रह गर्ने काङ्ग्रेस कम्युनिस्ट जम्मै निस्किएपछि झरल पर्यो। अनि यिनीहरूले त्यही रिसले के गरे मलाई थाहा छ। मलाई बिबिसीले 85,000 पाउन्ड दिए,
85,000 पाउन्ड त्यो बेला।
पाउन्ड दिएको थियो, मोटर दिएको थियो बिबिसीले। अनि भारतले पनि मलाई पैसा दिएको। त्यो यस्तो परे हस्पिटल छैन, मैले भने कि वीर अस्पताल बनाऊ भने म तिनीहरूको पैसा लिन्न भने भाषण गर्नुपर्छ नि उनीहरूलाई गाली गर्न, म भारत सारतको पैसा लिन्न, यहीँ बनाऊ भने त्यो बनाएँ। शिक्षण हस्पिटलमा जापानले आएर मलाई अन्तर्भाषा लियो। के गर्नु भने तपाईँले हस्पिटल बनाएर दिनुहोस्, हस्पिटल बनाइदिनुहोस्, बिजुली बनाइदिनुहोस्, पैसा नदिनुहोस् यिनीहरूलाई भन्ने त्यो शिक्षण हस्पिटल जापानले बनाइदिए। उहाँको हस्पिटल पनि जापानले बनाइदियो, बिजुली पनि जापानले बनाइदियो, जर्मनले चाहिँ नि त्यहाँ पखर बनाइदियो, जर्मनले पनि मलाई लियो अन्तर्भाषा। मैले भने के पुल बनाइदेऊ तिमीहरूलाई, यो फोहोर फाल्ने, त्यो गोकर्णमा फोहोर फाल्नलाई चौर दिएको थियो, त्यहाँ फोहोर फालेको थियो फोहोर, अनि त्यो फोहोर फालिदिए भए त्यसले पनि मलाई सहयोग गरेको थियो। सबैले सहयोग गरे, पैसा यिनीहरूले खाए, मलाई दिएनन्। नदिए म आनन्द बसेँ। मलाई घरमा खान पुगेको थियो, आमा बाउको अलिअलि थियो, बहिनीको छोराले खान दिन्थ्यो।
एउटा कुरो
अब छोराछोरी चाहिँ अब म एक्लै, मेरो आमा मरे, बाउ मरिहाले, अब दाजुभाइ भने त्यस्तै हो, कान्छो बाउको छोराछोरी, मेरो आफ्नो दाजुभाइ छैन भने अब यस्तै हो।
अनि त्यस्ता राजा वीरेन्द्रको कुरा गर्नु भने उहाँको त पछि त वंशनाशै भयो होइन, कस्तो लाग्यो, के लाग्छ तपाईँलाई त्यो कुरा चाहिँ सम्झिनुहुन्छ?
प्रजातन्त्र दियो, त्यस्तै हो। यहाँ त्यो वंशनाश हुनलाई यिनीहरू बाहिर मान्छे हात छैन। यहाँ यिनीहरूकै आफ्नैबाट के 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 भए। त्यो राजा त्यो उसको छोराले माऱ्यो भने बाउ मर्छ भनेर दिपेन्द्रले बिहा गरेन, त्यो पारसले पनि मारे होइन यसलाई। यिनीहरूले त्यहाँ पैसा लिएर राजा वीरेन्द्रको खोपीको पैसा खोइ 40 अरब, ती पैसा लिएर गएर अहिले यिनीहरूले दुनियाँभर बवाल मचाएर यस्तो कम्युनिस्ट ल्याएर एउटा राजालाई यस्तो काम गर्ने यो काम पनि राम्रो हो यो होइन।
तपाईँले चिन्नु पनि हुँदो रहेछ, अघि कुरा पनि भइरहेको थियो त्यति बेलाका हस्तिने पूर्वबाट पद्मसुन्दर लाउतीहरू, विष्णु मादेनहरू, उनीहरू चाहिँ कस्ता खालका थिए?
ए यिनीहरू राम्रै खालको आफ्नो आफ्नो देशको काम गर्ने हो उनीहरू। उनीहरू कहाँ त गएपछि हुने काम गरेर पठाउँथ्यो, नहुने नि लिएर जान्छन् नि, अब त्यही तपाईँलाई थाहा छैन। हुने काम चाहिँ उनीहरू थाहा पाउँथे, गरिदिन्थे। पद्मसुन्दर लाउती पनि गरिदिन्थ्यो, विष्णु महाजन पनि गरिदिन्थ्यो, त्यो पूर्वतिरका थापाहरू सबै गर्थे। म कसैलाई नहुने काम लिएर जान्न, म त्यस्तो नचाहिने काम लिएर जान्न, लिएर जान्छु, गरिदिन्छन्, गर्थे।
जानुहुन्थेन। हुन्छ, अमूल्य समय दिनुभयो, यहाँको सुस्वास्थ्यको कामना पनि गर्न चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूको पनि यस्तो चलोस्, फलोस्, फुलोस्, राम्रो होस्, बढी आओस्, मेरो पनि उत्तर उत्तर प्रगति भएर जाओस्, देशमा सबैको लागि काम गर्न सक्नुहोस्। म धन्यवाद त्यही दिन्छु तपाईँको मिडियालाई।
हुन्छ, धन्यवाद।